Hello students, welcome to Onward Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स यानि कि एआई को बारेमा जान्नेछौँ। हुन त अहिलेको जमानामा एआई को बारेमा नजान्ने मान्छे नै को छ र, हैन? तर पनि मैले यो भिडियो लिएर आएको छु। किन भन्दाखेरि यो भिडियोमा चाहिँ म हजुरहरूलाई लाइभ डेमोन्स्ट्रेसन देखाउन चाहन्छु कि एआईले चाहिँ हाम्रो लाइफलाई कति सजिलो बनाउँछ भनेर। नर्मली हामीले एआई को बारेमा कसरी सुन्छौँ भन्दा एआईले त हाम्रो जिन्दगी नै बर्बाद गरिदियो। कसरी त जिन्दगी बर्बाद गरिदियो भन्दा अब हाम्रो वर्क पनि लाने भयो एआईले नै, किनभने सबै अटोमेटेड भइसकेको छ, हैन? हाम्रो वर्कफोर्सलाई पनि रेड्युस गर्ने भयो, अब मान्छेले बेसी काम पाउँदैन, एआईले सबैलाई रिप्लेस गर्छ, यस्तो खालको नेगेटिभ कुरा सुन्छौँ। तर हेर्नुहोस् एआईले के गर्नु सक्छ। जस्तै हजुरहरू स्टुडेन्ट्सहरू हुनुहुन्छ भने तपाईँहरूकोमा डेफिनेटली नोट्स त छ। यसरी नोट्स, मैले यो नोट्स 2016 भन्दा अगाडि बनाएको थिएँ, त्यही भएर यो के अरे यसको क्वालिटी पनि देख्नु भएको छ, ह्यान्डराइटिङ पनि त्यस्तै छ, होइन? जति बेला म स्टुडेन्ट चाहिँ छिटो छिटो लेख्नु पर्थ्यो, बोर्डमा लेख्नुहुन्थ्यो सरहरूले, अन्तखेरि हाम्रोमा फिजिकल बुक्सहरू थियो, त्यसको रेफरेन्सद्वारा हामीले लेख्नु पर्थ्यो। त्यति पछि सजिलो थिएन नि 2016 भन्दा अगाडि। सो यस्तो खालको नोट्सहरू तपाईँकोमा थुप्रो होला, होइन? अहिले तपाईँले के गर्नुपर्छ, यसको नोट्सको फोटो खिच्नुहोस्। जस्तै मैले फोटो खिचेर पिडिएफमा कन्भर्ट गरेको छु, होइन? यो पेज नम्बर 1 यहाँसम्म छ, त्यसको बाद यहाँबाट पेज नम्बर 2 सुरु हुन्छ, होइन? अब पेज नम्बर 1 मा मैले के के लेखेको छु भन्दाखेरि डाइजेस्टिभ सिस्टमको डेफिनेसन अनि एनर्जी को के केले हामीलाई एनर्जी दिन्छ, जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्सले एनर्जी दिन्छ, अनि vitamins, minerals, amino acids, nucleic एसिड्सले के गर्छ, हामीलाई डिसअर्डर्स र एबनर्मालिटिजमा हेल्प गर्छ, प्रिभेन्ट गर्छ, होइन? त्यो भनेर मैले लेखेको छु। अनि अर्को के लेखेको छु भन्दाखेरि कम्प्लेक्स फुडको इक्जाम्पल, जस्तै रोटी, राइस, पिज्जा कम्प्लेक्स फुडको इक्जाम्पल हो, अनि सिम्पल फुडको example carbohydrate, protein, fat, vitamins, minerals, यसरी मैले लेखेको छु, ठिक छ। अब यो भन्नुको अर्थ चाहिँ किन भने तपाईँ एकछिनमा बुझ्नुहुन्छ। जस्तै मैले फङ्सन्स अफ डाइजेस्टिभ सिस्टमको कतिवटा फङ्सन, पाँचवटा फङ्सन हुन्छ, एउटा इन्जेसन, डाइजेसन, अब्जर्प्सन, एसिमिलेसन अनि इजेसन, होइन? यो सब लेखेको छु। अनि मैले एउटा ग्ल्यान्ड बनाउनुको लागि ड्रइङ गरेको छु आफ्नो हिसाबमा, होइन? मलाई त्यति बेसी ड्रइङ त गर्नु आउँदैन, बट स्टिल यहाँ मैले नाक जस्तो बनाएको छु, मुख, चिउँडो, होइन, यसरी, अनि भेरियस टाइप अफ ग्ल्यान्ड्सहरू मैले यहाँ बनाएको छु आफ्नो हिसाबले, ठिक छ। तपाईँहरूले पनि त्यस्तो खालको नोट्सहरू थुप्रै हो, तपाईँको ग्लास्टिक, एमाइलेज सबै यसरी मैले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। असोफेगसको बारेमा पनि मैले लेखेको छु, असोफेगसले कुनै पनि डाइजेसनमा हेल्प गर्दैन। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट्सहरू तपाईँलाई भनेको कारण चाहिँ एकछिनमा तपाईँले बुझ्नुहुन्छ, होइन? यहाँ स्टमक कस्तो हुन्छ त्यो पनि भनेको छु, food, salivary glands, secretion of saliva, यो सबै हामीले पढ्दाखेरि यसरी नोट्स बनाएको थियौँ। डाइजेस्टिभ सिस्टम के के हो, होइन? यो टिथ, यहाँ हेर्नुहोस्, यो टिथ एनिमल टिथको स्ट्रक्चर देख्न सक्नुहुन्छ यहाँ तपाईँहरू, होइन? यो के हो, डेन्टाइन लुक, एकदमै फेड देख्नु हुँदै होला यो, होइन? मजाले देखेको पनि छैन। हेर्नुहोस् एआईको कमान्ड कस्तो हुन्छ, टाइप्स अफ टिथ के के हुन्छ, इन्सिजर्स, कनाइन, यो सबै हामीले, किनभने यो सबै पार्ट के हो, डाइजेसनको पार्ट हो। यहाँ टङको बारेमा, दाँत के अरे टङ भनेको के हो, जिब्रो, जिब्रोको बारेमा भनेको छ, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन यहाँसम्म छ, होइन? लार्ज इन्टेस्टाइनसम्म छ। अब यहाँसम्म छ नोट्स तपाईँले देख्नुभयो, म तपाईँलाई प्योर सबै नोट्स देखाइसकेँ। अब यो नोट्सलाई चाहिँ एआईको मद्दतले यही नोट्स कस्तो भयो त तपाईँलाई म देखाउन चाहन्छु। सेम नोट्स जुन चाहिँ मैले देखेको थिएँ, सम प्रम्प्ट दिनुपर्छ, त्यो प्रम्प्ट चाहिँ तपाईँले जान्नुपर्छ कि के प्रम्प्ट दिनुपर्ने हो भनेर। त्यो प्रम्प्ट दिइसकेपछि यहाँ हेर्नुहोस् त्यही नोट्स कस्तो भयो। डाइजेस्टिभ सिस्टम, यहाँ एनर्जी भनेको थिएँ मैले, तिन प्रकार, तिनवटा कुराले एनर्जी दिन्छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स। भिटामिन्सले के दिन्छ, helps in preventing disorders and abnormalities. जे नोट्समा देख्छ त्यही, जे नोट्समा लेखेको थियो त्यही, बेसी उनीहरूले आफ्नो ज्ञान दिएको छैन, किनभने कतिवटा एआईले के गर्छ भन्दाखेरि आफ्नो ज्ञान दिन्छ। यो कुन चाहिँ एआई हो, Notebook LM। Notebook LM, through Notebook LM हामीले यो गर्न सक्छौँ। ओके, यहाँ हेर्नुहोस्, मैले अघि जस्तो ड्रइङ बनाएको थिएँ, यहाँ हेर्नुहोस् यो त्यो ड्रइङ र यो ड्रइङमा कति बेसी डिफ्रेन्स छ। अनि यहाँबाट त हामीले इजिली पढ्न सक्छौँ, होइन? जस्तै यो सबलिङ्गुअल ग्ल्यान्ड हो, यो कहाँ हुन्छ, बिनिथ टङ, टङको मुनिपट्टि, ठिक छ। अप्पर जो बोनलाई के भन्छ, म्याक्सिला। कति मजाले सम्झाइदिएको छ यहाँ सबै। Gastric amylase, note gastric juice is made of pepsin, यो सबै बनाइसकेको छ, एकदम सबै डिटेल नोट छ यसमा। मिल्क साइकल, मिल्कमा के के हुन्छ त्यो, salivary amylase and ptyalin enzyme, composition of saliva, सलाइभाले के के गर्छ भन्दाखेरि एन्टिब्याक्टेरियल एजेन्ट पनि हो एक प्रकारको। यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट के हो यसरी मार्क पनि गरिदिन्छ। सो यसरी तपाईँले पढ्न सक्नुहुन्छ। इनफ्याक्ट म तपाईँलाई सबै सबै देखाउन चाहन्छु। यहाँ असोफेगस बारेमा नो डाइजेसन इन ओसोफेगस, त्यो मैले जुन चाहिँ भनेको थिएँ, एक्स्ट्रा लेखेको थिएँ, त्यसरी नै लेखिदिएको छ यसले। Stomach, J shape bag, left side after food यस्तो हुन्छ। Gastric glands, H hydrochloric acid, pH value कति हुन्छ, फुड, बकल क्याभिटी, यो सबै फुड प्लस सलाइभा बोलस भन्छ। यो सबै तपाईँले पढ्नु सक्नुहुन्छ आफ्नो नोट्सबाट। ओके, जुन चाहिँ मैले दाँतको स्ट्रक्चर बनाएको थिएँ, यहाँ हेर्नुहोस् दाँतको स्ट्रक्चर कस्तो मजाले बनाइदिएको छ। यो सबै थ्रु एआई विदिन 5 मिनट्स तपाईँले गर्नु सक्नुहुन्छ। डेन्टमको फर्मुला के हो, अब यो एडभान्स लेभल युपिएससी लेभलमा त हामीले सबै नै पढ्नु पर्थ्यो, तर वान डे कम्पिटेटिभ एक्जामिनेसन्स एसपिएससी भयो, डब्लुबिसिएस भयो, त्यसबाट यहाँबाट फ्याक्चुअल क्वेसन्सहरू सोध्नु सक्छ। र यो जुन चाहिँ यो पिडिएफ छ, यो पिडिएफ पनि म तपाईँको जुन चाहिँ पिडिएफ जहाँबाट तपाईँले पर्चेस गर्नुहुँदैछ पिडिएफ, त्यहीमा हालिदिन्छु, ठिक छ। त्यसबाट तपाईँले यो लिनु पनि सक्नुहुन्छ, यही पनि इनफ्याक्ट। ओके, यहाँ हेर्नुहोस्, यो सबै छ। भेन्सको कन्स्टिपेसन कसरी हुन्छ, ब्लड रिजल्टिङ पाइल्स, त्यसको बाद हेमरोइड्स हुन्छ, if not treated हेमरोइड्सलाई ट्रिट गरेन भने के हुन्छ, फिस्टुला हुन्छ। त्यो सबै इन्फर्मेसन जे जे मेरो नोट्समा थियो, यो हामीले with the help of Notebook LM यस्तो खालको नोट्सहरू बनाउन सक्ने भएको छौँ। इनफ्याक्ट अहिले एआईको मद्दतले यस्तो खालको नोट्स तपाईँहरूकोमा पनि थुप्रो होला। इनफ्याक्ट मेरोमा यस्तो खालको नोट्स त भरभरको छ। If you want, specially यो चाहिँ कसको लागि भन्दैछु भन्दाखेरि युट्युब स्टुडेन्ट्सहरूको लागि, एसपिएससी डब्लुबिसिएस स्टुडेन्ट्सहरूको लागि। If you want, I can bring more of such videos या त मोर अफ सच नोट्स त्यसरी नै। ओके, म त्यो पिडिएफ बन्डलमै हालिदिन्छु। Those have already purchased it, well and good, you don't have to pay anything more, होइन, एक्स्ट्रा केही दिनु पर्दैन। Those have not purchased it, तपाईँहरूको लागि यो अझै additional. If you want, okay, you please comment down on the comment box. यदि तपाईँलाई चाहिँदैन भने त अघि नै बनाउँदिनँ, चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला कमेन्ट बक्समा, ठिक छ। With this, thank you all very much for attending this class. I'll meet you guys in the next class. Thank you.